होइन, मैले दुलो
बोरा लिएर आउनु पर्ने कि के हो?
स्कुल जाने अरे हौ।
मैले भेस्ट लगाउनु भन्दा नि।
घरको सबैलाई मुख छाड्नुहुन्छ।
ए, त्यो भनिदिनुहोस् न।
त्यहाँ बोरा ठिक पार्नु, म आइसकेँ अब।
बोरा, सिमेन्टको बोरा खाली छैन त्यहाँ त। सरी सर।
सरलाई पनि फोन गरेर सरी सर भन्नु लाउनु न।
म अबदेखि कहिले यसो गर्दिनँ।
कहिलेदेखि यस्तो सरी गर्दिनँ।
म अब राम्रै राम्रै छोरी हुन्छु।
यहाँ फोनमा भन्नु
राम्रै छोरी हुन्छु।
ल।
लु बोल।
आउँछ नि त।
बोल।
Sorry sir.
छोरीमा नमस्ते भने।
नमस्ते।
एकछिन भएको छैन। अबदेखि यस्तो मबाट गल्ती हुँदैन, कसैलाई मुख छाड्दैन।
दुई, तिन, चार,
तिन, चार, पाँच,
गयो पाँच,
छ,
सर बहिनी तेरो। यहाँ देखाइदिउ, यता, यता लाइभमा।
ए, यहाँ नु। ए, सेम होमवर्क। Sorry sir.
मैले गल्ती गरेँ।
मैले गल्ती गरेँ।
औँला पनि देखाउँदिनँ। हाम्रो घरमा कसैलाई स्कुलमा जाने भन्दा पिट्छ भोलिको बारेमा।
भोलि स्कुल जाने त? सर किन भात खानुभयो?
स्कुलको सर बोलेको त हुनुहुन्छ नि।
बच्चाहरूको नाटक नाटक गर्छ हौ।
साथी।
राम सरसँग बोलेको हो कि भनेर।
स्कुल जानुपर्छ भनेर यहाँ जङ्गलै राख्नु।
सरसँग बोलेको हो कि भन्नु त स्कुलको? राम सरसँग। लु बोल्न दिनु त। सरलाई बोल्न।
सर। सर, सर, सुन्नुहोस् न। हेलो। Hello sir.
यहाँ सिम्रिकासँग बोल्नु त भनेको।
सुन्नु न, यहाँ सिम्रिका, म सिम्रिकाको भेनाजु बोलेको कि। म सरसँग बोल्दैछु तपाईँको स्कुलको।
उसलाई नै बोल्न दिनु।
तपाईँको स्कुलको सरसँग बोल्दैछु म। के अरे, सिम्रिका भोलि स्कुल आउँदैन भन्दै भन्दै सर, यहाँ अलिकति गाली गरिदिनु न उसलाई।
उसलाई नै बोल्न दिनु।
बोल्नु। सरै बोल्दै हुन्छ यहाँ।
नभए भोलि घरमै लट्ठेर आउनु।
बोल्नु यहाँ। तपाईँ प्रिन्सिपल सर यहाँ भिडियो हेर्दै हुन्छ है, त्यही भएर। बोल्नु। भन्दै हुन्छ, हेर्नु है।
भोलि नभए तपाईँ स्कुल गेटमै ल्याएर पुऱ्याइदिनु।
सुन्नुहोस् न, म सरलाई तपाईँ नमस्ते खोइ। नमस्ते भन्नु।
नमस्ते सर भन्नु।
नमस्ते सर भन्नु। जिस्किने होइन।
भोलि फेरि कुटै खायो नि स्कुलमा।
कुट्नु हुँदैन सरले, कुट्नु हुँदैन यहाँलाई। उयो भूमिकाको सानो सानो बहिनी छ नि।
थाहा भन्नु न।
सिम्रिका थापा। एलकेजीमा पढ्ने।
अब आउनु आँट्यो सर।
फोन काट्नुभयो, आउनु। जाइन जाइन भन्नु छिटो त्यहाँ। जाने नि साँच्चीकै नजिक आएर जाने भन्नु स्कुल। सुन्ने गरी यहाँ आउनु।
यसले भातमा पानी हालेको पनि देखेँ नि अब सरले।
यहाँ नजिक आएर भन्नु, त्यहाँ सुन्नु भएको छैन, फेरि अहिले आउँदै हुन्छ फेरि सर। अहिले बाइक निकाल्नुहुन्छ। कस्तो नमानेको फेरि म। कुट्नु भयो भने म के कुट्नु भयो भने म के गर्नु फेरि?
फेरि फोन गर्नु न।
फोन गरौँ फेरि म? फेरि फोन गरेँ मैले।
मेरो बाबा होइन त्यो। मेरो त बाबा होइन, मेरो बाबा त।
भोलि फेरि पनि स्कुलमा भेटेर गयो भने खालि।
भोलि स्कुलमा घुँडा टेकेर कुट्नुहुन्छ नि त फेरि। हेलो सर, नमस्ते। म यहाँ भूमिका थापाको थियो नि पहिला स्टुडेन्ट, उसको हस्बेन्ड बोलेको कि बुढा बोलेको। उसको त्यो सानो बुढी थियो नि सिमिका थापा भन्ने, उसले खाना पनि
लाइभमा हेरिरहेको।
लाइभमा हेर्दै हुन्छ सरले, तपाईँले हाम्रो लाइभ हेर्दै हुन्छ है। क्यामेरा घुमाएर। होइन, मैले दुलो
स्कुल जाने अरे।
मैले भेस्ट लगाउनु भन्दा नि
घरको सबैलाई मुख चाल्नुहुन्छ।
घर
बोरा लिएर आउँछु ल, बोरा ठिक्क पार्नु, यहाँ बोरा ठिक्क पार्नु त।
होइन, मैले भेस्ट लगाउनु भनेको मान्नु भएन होइन उसले, सिमिका थापाले। अनि नाङ्गी हिँड्नुहुन्छ, मैले यहाँ भिडियो बनाउँदैछु भन्छु अनि मलाई।
मुख चाल्यो।
अरे मसँग हेर्नु न, मसँग उयो ठुल्ठुलो कुरो गरेर गएर बोल्नुहुन्छ। ए के भनिदिनुहोस् न।
त्यहाँ बोरा ठिक्क पार्नु, म आइसकेँ अब।
बोरा सिमेन्टको बोरा खाली छैन त्यहाँ त।
कुन सरले चाहिँ बोरा बोरा लान्छ? अलिकति सर भएर बोल्नु सकिन्छ होइन।
भात किन फ्याँक्नु तपाईँले? भात पानी हाल्छ यार, भात पानी हाल्ने होइन।
अब काटिसक्यो कि पनि फोन, भोलि स्कुल जाऊ ल। अब ज्ञानी भइहाल्यो नि। लुगा पनि लाऊ, फेरि आउँछ नि बुझ्नु, घरमै पऱ्यो तिम्रो सरको।
भेस्ट लगाइहाल्नु छिटो।
मङ्गेश।
अँ।
मैले साथीसँग घर गएको यहाँ हेरेछ नि त, अनि मेसेज पठायो नि।
यहाँ चाहिँ पाँचजनाले हेर्दै थियो, पाँचजनामा चाहिँ त्यो सर पनि एउटा हो। म फोन गर्छु ल फेरि अब।
बुझ्ने सुन्नु, सरी सर भनेर देख्छु कि अनि अब गयो।
यहाँ नजिक आएर सरी सर भन्नु अनि मात्र।
नमस्ते गर, फेरि बोरा खान्छु, नमस्ते गर।
यहाँ आउनु, नजिक आउनु, नजिक यहाँ आउनु, सुन्नुहुन्न तपाईँको कुरो।
सरी सर भनेको नि आयो।
सरी सर, म यस्तो गर्दिनँ अब भन्नु।
Sorry sir, sorry sir.
यहाँ भिडियोमा देखिनु भएन नि त, नजिक आउनु अब। अब बस्नु, घुँडा टेक्नु अब।
बसेर।
उठेर सरको अगाडि घुँडा टेक्नु पर्दैन। तपाईँले फटाइ काम गर्नुभयो नि, फटाइ काम गर्नुभयो नि तपाईँले। यहाँ आउनु, भिडियोमा आउनु, यहाँ अगाडि आउनु।
यहाँ बस्नु बेलु।
आउनु, यहाँ देखिनुहुन्छ।
भोलि फेरि कुट्छ नि, सरी सर भन्नु।
अँ, यता खोइ, देखिनु भएन।
नमस्ते गर।
यता यता अलिकति आउनु, नमस्ते गर्नु अब, नमस्ते गर्नु अब।
सरी सर भन्नु। चप्पलमा बस, चप्पलमा बस।
ल तपाईँमाथि बस्नु।
सरी सर, अबदेखि म पैसा छाड्दिनँ।
नमस्ते खोइ।
Sorry sir.
Sorry sir.
सरलाई पनि फोन गरेर सरी सर भन्नु लाउनु न।
म अबदेखि कहिले यसो गर्दिनँ।
कहिलेदेखि यस्तो सर गर्दिनँ।
म अब राम्रो राम्रो छोरी हुन्छु।
यहाँ फोनमा भन्नु
राम्रै छोरी हुन्छु।
ल।
लु गर। सरी सर भन्नु पऱ्यो नि त, भोलि फेरि तेरो कुटो भने स्कुलमा।
नमस्ते म सर भन्ने सुरुमा फोन उठाउने बित्तिकै, बुझ्नुभयो? अँ।
आएर क्या बोरा बोलेर सुनिदियो ल।
आउँछ नि त्यस्तो।
अनि सर फोन उठाएर सरी भन्नु।
कुन साह्रो कुन साह्रो तपाईँ म कुन साह्रो भन्छु।
जुन सर भयो नि तपाईँलाई कुट्नुहुन्छ, हुन्न?
मेमलाई भनिदिन सक्दैन कि क्या।
सरले मेमलाई भन्नुहुन्न, अब मेमले कुट्नुहुन्छ ठामको ठाम।
सिमरीको थाहा भयो भने स मात्रै त्यसको स्कुलमा।
सिमले थाहा भयो भने तपाईँले चिनिहाल्नुहुन्छ।
मेकअप छ किन मलाई थाहा छैन।
सरलाई थाहा भइहाल्छ नि।
सरी भन्नु ल।
मैले माफले भन्छु।
हुँ?
मैले माफले भन्छु।
माफले?
माफ गरिदेऊ भन्छु अरे।
मलाई माफ गरिदिनु, म अब यस्तो गर्दिनँ त्यो भन्नु।
अस्ति गर्नु उनीहरूले पढाएको साथीको सर।
अँ।
मङ्गेश सर।
केही भन्दैन। मङ्गेश सर त हाम्रो स्कुलको अगाडि गेटमा आउन दिँदैन।
दिनु भयो, फोन उठाउनु भएन।
नम्बर लगाउनु।
दिनु त।
काटिदिन्छु कस्तो।
अहिले सरी भन्नु पऱ्यो नि, नभए भोलि इलेक्सनमा कुट्दैन नि त।
सरी भन्नु भएन, अब कुट्नुहुन्छ नि। ल। सरले हेर्नु न, त्यो किन उल्टो सुल्टो किन भन्ने, बुझ्नु? हेलो सर, त्यो केही कमेन्ट गरिदिनु त।
कमेन्ट होइन, फोन उठाउनु।
ए, फोन उठाइदिनु त तपाईँको। ल, हाम्रो
सरले मेसेज पठाउनु भयो नि त।
हाम्रो सिमलिकाले सुध्रिनु भएको छ, अब यस्तो काम गर्नुहुन्न है।
बाहिर छु, बाइकमा छु, म आउँदैछु त्यहाँ।
आउँदै हुन्छ होला।
सरी भन्नु परेन, किन फोन गरेर सरी भन्नु।
आउँदैछु भन्नुभयो नि।
सरी त भन्नु पऱ्यो नि त, अघि बोलेर खायो।
बाइकमा छु, आउँदैछु भन्नुभयो।
ले पनि मुख छाडेको छ भने सबै हेर्छन् नि। लुकेर चाहिँ के लुक्छु भन्छ?
कहाँ सरले देखिहाल्छ नि, त्यो क्यामेरा घुमाइ घुमाइ देखिहाल्छ नि।
म तिम्रो
ए, मोबाइलमा त के के देखिन्छ देखिन्छ, तपाईँलाई के थाहा?
म बाबालाई फोन गरेर भनिहाल्छु।
बाबाले झन् कुट्नु तपाईँलाई।
अब स्कुल त जहिले जाने होला नि त, बाबालाई फोन गरेर पनि चोरलाई फोन गरेर पनि। त्यसो भन्, त्यसो भन्नु नि, सरी सर भन, अनि फोन गर्नु पर्दैन नि, भेट्ने नभन भन त।
Sorry sir.
एकछिन बोल।
Sorry sir.
सुरुमा नमस्ते भन।
नमस्ते।
एकछिन भएको छैन। अबदेखि यस्तो मबाट गल्ती हुँदैन, कसैलाई मुख सुख छाड्दिनँ। हजुर।
कसैलाई म मुख सुख छाड्दिनँ।
लु अब बोल। एकछिन भएको छैन।
कसैलाई म छाड्दिनँ।
भयो नि।
नमस्ते सर। नमस्ते सर।
एकछिन भएको छैन। फेरि सुरु, लु बोल, लु बोल।
हेलो साथी, जस कहाँबाट?
नमस्ते सर, कसैलाई म मुख छाड्दिनँ।
ज्ञानी हुन्छु।
ज्ञानी हुन्छु।
होमवर्क गर्छु।
होमवर्क गर्छु।
मलाई स्कुलमा नकुट्नु।
स्कुलमा नकुट्नु। कुन सर हो?
ल ठिक छ, एकचोटिलाई माफ गरिदिएँ मैले। अबदेखि त्यस्तो भयो भने म फेरि हात खुट्टा बाँधेर अनि यो फेनमा झुन्ड्याउँछु फेरि।
ला।
I'm sorry sir भन।
I'm sorry sir.
एकछिन भएको छैन।
सर, म डेली स्कुल आउँछु भने। सर, म डेली स्कुल जान्छु कि।
घुम्न पनि जान्न भन।
घुम्न पनि जान्न। भोलि बेलुका हँ?
भिनाजुले भनेको मान्छु।
भोलि बेलुका समूहको घर जानु भन।
ए, समूह घर चाहिँ के भन्नु? भन्न।
सर।
भिनाजुले भनेको पनि मान्छु भन। एकछिन।
भिनाजुले भनेको पनि मान्छु।
मुख छाड्दिनँ, छाड्दिनँ सर, मुख छाड्छु, छाड्छु।
छाड्दिनँ।
भन। कसैलाई नराम्रो भन्दिनँ।
कसैलाई नराम्रो भन्दिनँ।
सबैलाई माया गर्छु।
सबैलाई माया पानी हाल्दिनँ।
हात खुट्टा बाँधेर अनि यो फेनमा झुन्ड्याउँछु फेरि।
भातमा पानी पनि हाल्दिनँ भन।
भातमा पानी पनि हाल्दिनँ।
ल, यसले भातमा पानी हालेको पनि देख्यो नि सरले अब।
अँ, अहिले त भुल्यो नि त।
लु बोल। भोलिदेखि स्कुलमा ल के गर्नु? लु बोल। भन, बोल। भातमा पनि पानी हाल्दिनँ भन्न।
भातमा पनि पानी हाल्दिनँ।
इसारा बोलिस् न, मुवाबाट हेरिरहेको छ तैँले बोलेको। फोन गर भन्ने, सरी सर भन्ने, फोन उठाइसक्छ नमस्ते भन्ने ल।
कुन सर?
म यहाँ शान्ति चोकको सर नि हो अब।
अहिले म सोध्छु नि।
चार्जमा हुन्छ फोन?
आफ्नो सर। प्रेम सर हो नि, प्रेम सर। सरी, सरी।
मङ्गेश सर।
माफ दिएँ मैले।
पाउनु दर पाउनु, दर पाउनु, फोन दर पाउनु।
उसको दाइले बाटो जान्छ नि, गाउँ अनि उतै भएको बेला। दाइले बिहानै छाता उठाइदिनु ल।
अब सोनी स्कुलमा गएको पनि फोन गरेको थिएँ नि।
किन किन आएन भन्दै कराउँदै हुन्छ मलाई।
त्यता शान्ति चोकदेखि बोजा आयो नि त भनेर आउँदा भेट्दो रहेछ नि त।
साथीको सेलरोटी हाल्ने
हिँड्ने कि क्या, फोन उठाएन नि त। लुगा पनि लाएर बस्छु भन अब।
लुगा पनि लाएर बस्छु।
यसरी छ भने आउनु जाने नि।
लाइभमा जम्मै हेरिरहेको छ सरले।
कसले फोन गर्यो नि?
भिनाजुले पेन्टी लगाएको।
हेलो।
हेलो।
स्पिकर गर।
हेलो भन।
हेलो।
सरले नि फोन, सरलाई दिन्न भने नि।
सरलाई दिन्न।
हजुर, हजुर।
सरलाई दिन्न।
बोरामा हाल्नुपर्ने, म यहाँ लाइभ हेर्दैछु।
सरलाई दिन्न भन न।
सरलाई दिन्न नि।
सरको छोरा बोल्नुभएको हो?
सरको छोरा बोल्नु भएको भनेको मैले।
के भन्नुभएको बुझेन।
सरको छोरा बोल्नु भएको, त्यही भएर मैले भनेको र सरलाई एकैछिन बोल्न दिन्न भनेको मैले।
सरलाई दिनु भन।
सरलाई दिन्न।
म सरी भन्न चाहन्छु। खोइ त।
सरलाई लग्यो भन।
अरे, किन काट्नु?
सरको छोरा हो। सरको छोरा छ।
झन् कराउनुहुन्छ अब, फोन नकाट्नु।
अब फेरि फोन गर्ने बेला भइहाल्यो, यिनीहरूले गरेको।
त्यही त।
अरू भोलि भोलि स्कुलमा जान्छ म यिनीहरूलाई स्कुलमा।
ए लु हेलो सर नमस्ते भन्नु।
हेलो सर नमस्ते। अबदेखि म गर्दिनँ।
नमस्ते भन्न।
नमस्ते। माफी।
आनाले अब कसैलाई मुख छाड्दिनँ।
अबदेखि कसैलाई मुख छाड्दिनँ। भातमा पनि पानी हाल्दिनँ। भातमा पनि पानी हाल्दिनँ।
स्कुल डेली जान्छु।
स्कुल डेली
अघि पानी हाल्नु।
तपाईँ शान्ति छ। छ।
हेरिरहेको छ।
छ।
हेर्दै म त।
छ। स्कुलै गरेको। स्कुलै गरेको।
सर कपी त्यहाँ फ्यालिराख्नु भएको छ, उहाँ पर देखा त।
त्यो होइन।
तपाईँको कपी होइन त्यो?
होइन।
कोही मेरो मोबाइल।
भेष पनि लाएको छ भने भात पनि खायो, होमवर्क पनि गरेको छ भने एकचोटि म आउँदिनँ, छोडिदिन्छु। फेरि त्यस्तो गर्यो भने चाहिँ म आएर
त्यो भिडियोमा हेर्नु भेट लाग्यो छैन भन्नु।
सर भिडियोमा हेर्नु त भेट लाउनु भएको छ छैन?
भोलि खाएको तिमीले।
भेट लगाउनु हेरिदिन्छु।
सरको छोराले पनि फोन गर।
ला सर यहाँ। हेलो। हेलो।
चलाउने तरिका पनि।
छोड्नु न, सरले हेर्नु त डिस्टर्ब हुन्छ। अरू पैसा कहाँ भयो?
निकाल्नु
भेट लाउँदै हुन्छ।
यो त ऊ भाइको त के अरे निसारे पुच्चे, सरको छोरा निसारे पुच्चे।
उठ।
सरलाई पनि गर्दैन भेट आइसकेको छ भनेर। अब सरले पनि फोन गर्दै हुन्छ नि बहिनी फेरि। यसले काट्यो नि त भोलि फेरि मार्नै पर्यो अब।
ल, गरेको हुन्छ हेर्नु। हेलो। हेलो। लगाइसक्नु भयो सर, लगाइसक्नु भयो सर अहिले। हेर्नु।
ए।
यसो हाई गर्नु त्यहाँनिर मैले लगाएँ भन्नु।
हाई।
उठबस घर बहिनी सरी भन्नु।
सर सर उडो सर लगाउनु त हामीले भने मान्नै हुन्न यहाँनिर।
भोलि स्कुलमा भेट्छ नि त बहिनी।
10 गन्छौँ ल हामी।
एक, दुई,
1 2 3 4
3 4 5
गयो 5
6
6 7
7 8
सरलाई पनि भिडियो बनाएर पठाइदिनुपर्छ।
खोइ 8 9 10।
9 10।
अब सरलाई पनि भिडियो बनाएर पठाउनु पर्छ फेरि उता सरलाई।
सर खुसी हुनुभयो यति गरेपछि।
फेरि बिहा गऱ्यो भने देखाइदिइहाल्नु।
अब बिहा गर्नुभयो भने यसरी हेरिहाल्नुहुन्छ है।
ल ल यो यसले त जम्मै देखाइदिइहाल्छ, सिसिटिभी हो कि हो। ल भन्नु नि के भन्यो सिसिटिभी।
हजुर हजुर, सोनु थापा।
तिमी हो।
यहाँ मेरो सोनु आमा खस्नु भएको छ कि, अनि त्यही भएर मेरो सोनु साह्रै तर्सिएर
स्कुलमा कम्प्लेन हानिदिइहाल्छु सरलाई।
कपिलाल होइन कि सोनु बिमारी भएको छ।
होमवर्क चाहिँ गर्नु भएको छैन? होमवर्क देखाउनु, होमवर्क।
गरिसक्यो।
कपी लिएर आज मार्छ भन्छ।
ला कपी ल्याउँछु त होमवर्क भन्दै हुन्छ।
ल हामी लाग्यो।
एकछिन एकछिन सर, एकछिन, कपी लिन जानुभएको छ।
स्कुल जाँदा बुक चाहिँ लानुहुन्न भन्नु न। स्कुल जाँदा एउटा कपी हातमा बोकेर जानुहुन्छ।
देखाउनु, यहाँ देखाउनु, देखाउनु यहाँ होमवर्क।
भन, स्कुल जाँदा ब्याग नलिई जानुहुन्छ नि भन्नु।
तपाईँ स्कुलमा कसो दाजु?
कसले फोन गरिरहनु भएको छ?
देखाइदिनु न, देखाइदिनु न।
ओइ, सर।
सर बहिनी तेरो यहाँ देखाइदिनु, यता यता लाइभमा।
ए ए यहाँ नु ए सेम होमवर्क, ए होमवर्क होमवर्क कस्तो लाग्यो मेरो बहिनीको
अनि यसो भन्देऊ न, म स्कुल जाँदा बुक चाहिँ लान्न भन्देऊ न।
ए यहाँ नु सरी, ए ए होमवर्क हेर, राम्रो सर हेर्नु होला सर होमवर्क। ए ए सर, यो मान्छेले बुक यो मान्छेले स्कुल बुक चिलाएको छैन, यसलाई के चाहिँ गर्नु?
हुन्छ, बोलेर आयो त भित्र। अब फुटाइ।
यसलाई मारिहाल्यो। सरले।
हुन्छ, अहिले भिनाजुलाई फोटो खिचेर पठाइरहेको छु भन न।
भिनाजुलाई फोटो खिचेर पठाइदिन्छु सर। ओइ, यहाँ निसले।
लु। कसको निश्चल? को निश्चल भनेको?
सरै फोन गरेर निस्केको।
सर हो कि सर? त्यो तपाईँले पढाउनु सबै?
तेरो पनि सबै कर्की हेरिरहेको। स्मितिकाको होमवर्क खिचेर पठाइने हो सरलाई।
पठाउला, म फोटो खिचेर पठाइदिन्छु सर।
अनि बुक नलागेको कुरा पनि त भन्नु पर्यो नि।
अनि बुक पनि लानुहुन्न अरे सिमलिकाले सर, के भन्नु?
ब्यागमा माथि हातमा कपी लगाउँदै जानु।
एउटा मात्र कपी बोकेर जानुहुन्छ अरे स्कुल। हजुर।
हल्का चल्छ यो सिमलिका भन्ने पनि।
हामीलाई कुटे कुटे गर्नुहुन्छ सर, हेर्नु न, भेनाजुलाई कुट्नुहुन्छ।
अस्ति त्यहाँनिर दुईटा भाइहरू आएका थिए नि, थाहा छ?
हजुर, हजुर, त्यो ड्रोन उडाउँदा? हजुर। मुख छाड्नु भएको थियो? हजुर।
मङ्गेश सर।
हजुर सर, धेरै छाडा बोल्नुहुन्छ यहाँनिर।
तैँले चाहिँ औँला देखाउँछस् नि, औँला देखाउँछस् नि, त्यही
औँला देखाउनु, देखा देखा गर्नुहुन्छ त्यो बिचको औँला खालि अरूलाई।
सरी भन त यहाँ आएर। सरी सर, अबदेखि देखाउँदिनँ भन्दै। गल्ती किन गर्छु? सरी भन्न दिनु। सरी भन्नु, एकचोटि सरी भन्नु।
यहाँ सरी भनिहाल्नु छिटो फेरि।
फेरि नि आउँदा हुन्छ सरी।
सरले रिसाएर पर जानुहुन्छ यहाँ सरी भन्नु लाउनु अनि छोडिदिनु ल।
सकिहाल्छ, केही गर्दैन।
यहाँ आएर सरी भन्नु, यहाँ आएर देख्नु परेन।
फेरि एउटा बोरा लिएर आयो भने कहाँ हाल्छ नि? ल।
सरसँग देखेर बोल्छ। यहाँ आउनु, यहाँ, यहाँ, यहाँ। मैले गल्ती गरेँ।
औँला पनि देखाउँदिनँ।
औँला पनि देखाउँदिनँ। यहाँ लाइभ हेर्दै हुन्छ। लु।
मैले गल्ती गरेँ।
यहाँ आएर गल्ती गरेँ भन्नु छिटो। घुँडा टेकेर छिटो बस्नु नि त, अलिकति बसेर भन्नु। बस्नु ल, अब भन्नु, गल्ती गरेँ सर।
गल्ती गरेँ सर।
अब म यस्तो गर्दिनँ।
अब म यस्तो गर्दिनँ।
यता, यता हेरेर, यता हेरेर भन्नु।
गल्ती गरिनँ।
अन्त।
ए सर, सर, तपाईँ पनि स्कुल आउनुहुन्न। यहाँ विद्यार्थीलाई मात्रै के चिज गर्ने तपाईँ मोटे हात्ती सर।
किन धेर भएको तपाईँ? त्यसरी बोल्ने हो?
हुन्छ त्यो हामीभन्दा सानो सर। 4मा पढ्ने सर।
नबोल्नु अरे।
4मा पढ्ने सर हुन्छ।
अबदेखि हाम्रो सिमलिका सोझो हुने होइन? सोझो हुने कि भन्नु सरलाई?
घर कहाँ भनेर सोध्नु नि सरलाई।
अँ?
सिमलिका थापाको घर थाहा छ भन्नु।
सर, तपाईँलाई सिमलिका थापाको घर थाहा छ?
सोध्नु न, सोध्नु भएन।
म अस्ति एकचोटि आएको छु ड्रोन उडाउने बेलामा।
हजुर, हजुर। सुन्नु, तपाईँलाई घर थाहा छ, ड्रोन उडाएको थियौँ नि हामीले।
त्यति बेला देखेको।
त्यही सर आउनुभएको थियो अरे हेर्न।
स्कुलतिर जाँदै हुन्थ्यो होला।
स्कुलतिर जाँदै हुन्थ्यो होला, अनि हामीले देख्नुभयो होला।
अनि ड्रोन यहाँ छ भने सबै थाहा पाएन।
त्यही ड्रोन उडाएको थाहा पाइहाल्छ नि ल।
बाउको पनि अब होमवर्क गरेको छ, सर आइहाल्छ बाइक लिएर जुत्तै जुत्तै।
होमवर्क नगरे त्यो बिचको औँला देखाउँदैन नि।
ला, म पनि दन्दामा परेँ ला, मैले होमवर्क गरेको छैन। ल। ओ दन्दामा परेँ भोलि, अब भोलि स्कुल
के भन्नु, भन्नु।
सर, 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 मेरो छोरीलाई चाहिँ भन्नु न, र इनिसाले होमवर्कै गरेकी छैन, यसलाई बोरा लिएर आउनु त। यही सर।
सरी सर।
सरको छोरा, सर छोरी छ।
सर सुन्दै हुनुहुन्छ माथि।
बुइनीको भिडियो हेर्दै हुन्छ। लु ल, बडामा के के के
नभने इलिसाले होमवर्कै गरेको छैन, बोरा लिएर आऊ ल।
भात के खाएको तपाईँले?
भन्नु छ नि।
सानो मिनी सानो सानो मासे।
बिराम भएर गएको।
बिमारी भएर गएको छ। होइन, जङ्गली भेटाएको, जङ्गली भेटाएको। हाम्रो आमा खस्नु भएको छ अनि। सानो छिन अहिले उता खोइ पहाड गएको छे।
ढाँट्नुहुन्छ।
अनि त्यहाँ युनिसालाई चाहिँ तपाईँले नै बोरामा हाल्नु त।
युनिसालाई म बोरामा हालौँ।
निशाले बुच्चे, निशाले सर।
बोरामा हाल्नु त, भिडियो देख्ने गरी।
बोरा एउटा युनिसालाई बोरामा हालौँ।
नाटक नगर्नु है तपाईँ चाहिँ फेरि। अरू त्यो डर बिहा भएर पनि भोलि बिरामी नाटक नगर्नु न हौ।
ए,
ए यार, बस्नु म सुत्ने हो। अब यहाँ सुनिरहेको छ नि फेरि।
सानो मुखु छ।
को कोन सरले फोन गरेर दिने थाहा नपाई। यहाँ सरले के मेसेज छोड्यो नि फेरि दिनेको।
गाइज होइन, एक दिन मेरो बुढीले आउँछ आउँछ यसरी स्कुलको युनिफर्म लगाएर पठाएपछि हाम्रो गाइज होइन, एक दिन मेरो बुढीले पछि हाम्रो सालीलाई होइन जस्तो लुगा लगाएको छु स्कुलको है। होइन यहाँ गाइज, अस्तिको मासीको दाल पकाउने केटी यही हो होइन, करामा चिनी हाल्ने भएर क्या।
Ananya Sharma wedding friend BTM Biratnagar.
Phone आयो बिटिएमबाट। बिहेको गुप्ताको दिएको पेन ड्राइभ ल्याएको।
Hello hello.
Hello.
Yes sir, भन्नुहोस्।
त्यो शाह परिवारको दिएको नदिने फोटो।
फोटो ए ऊ मलाई पेन ड्राइभ दिनुभएको छैन सर हजुरले?
हजुर।
भोलि अब जाने काम छैन।
रोशनले दिएकै छैन भन्नु न।
के?
Pen drive.
अँ, पेन ड्राइभ त रोशनसँग कहाँ भेट्छ हौ पेन ड्राइभ मैले?
हजुर।
पेन ड्राइभ कोसँग छ भाइ?
त्यो चाहिँ मैले गर्दा त।
अनि मलाई दिनु न यार, त्यो ग्रोसरीहरू एड गरिदिनु छ हौ।
कहाँ दिनु?
त्यो अब त्यो होइन, अब त्यो त भइहाल्छ होइन, अब मलाई फोटो चाहिँ लाग्छ अर्जेन्ट छ।
मैले फोटो त्यो स्टिभेन दादाले दिएको थियो तर मैले माग्नै बिर्सिरहेको छु।
भोलि दिँदा हुन्छ नि।
अँ, पल म सुन न, उयो के त्यो इर्दा त्यता सिलगढी गएको छ कि फोटो, त्यो सिलगढी होइन, त्यो माथि सिलगढी माथि के पो छ कि दार्जिलिङ गएको छ कि उयो वेडिङ खिच्न।
फोटो। हजुर।
त्यो आएपछि म भन्छु नि तपाईँलाई। मलाई सुन्नु न।
मलाई शनिबारसम्म चाहिँ चाहिन्छ, सोमबार मलाई कसैलाई केही दिनुपर्ने छ कि, त्यही भएर।
ए पकाइको दिदीको बहिनीको बर्थडे हो।
हजुर। कसले भन्यो?
गेस गरेको।
हो कि होइन?
हो।
देखि म मान्छु नि खतरा, अनि मान्छु नि खतरा। गेस गरेको
कसले थाहा भन्यो?
धेरै लागेको भन्नु।
म मान्छु नि खतरा।